सबैजना हामी नेपालीहरू लाग्नुपर्छ, किनभने आज जुन रूपले चाहिँ एनपीएलले अगाडि जुन बढेको छ, देशैभरि खेलाडीहरूको पनि मनोबल बढेको छ। यहाँ राष्ट्र मात्र नभइकन अन्तर्राष्ट्रिय खेलाडीहरूको पनि खेल्ने एउटा ठाउँ जगत नेपाल बनेको छ। त्यही भएर हामी एकदमै उत्साहित छौँ र नियम कानुन रूपले र हाम्रो मन्त्रालयबाट उहाँहरूलाई चाहिँ सक्दो हुने सपोर्ट, सबै खालका चाहिँ सपोर्ट गर्नलाई चाहिँ हामी नियमबद्ध बसेर चाहिँ तयार छौँ। अब अहिले हामीले काम गरिराखेको चाहिँ पोलिसीको पाटोहरूमा चाहिँ काम गरिराखेको छौँ र पोलिसीको पाटो जहिले पनि त्यसमा चाहिँ ड्राफ्ट गरेर फेरि नियम कस्तो खाले बनाउने भन्ने कुरा हुन्छ र त्यसको प्रोसेस हुन्छ र त्यो प्रोसेसहरूमा चाहिँ हामी अहिले काम गरिराखेको छौँ। जुन प्रोसेस चाहिँ एकदमै धेरै नै लाभान्वित चाहिँ आउँदो दिनमा चाहिँ खेलाडीको लागि र खेलाडीको पक्षमा हुनेछ, त्यो प्रोसेसमा चाहिँ हामी कामहरू गरिरहेको छौँ। काम चाहिँ हामीसँग के छ भने टाइम एकदमै लेस छ, इनपुट चाहिँ एकदमै धेरै हामीले चाहिँ दिनुपर्ने छ त्यहाँनिर। अब थोरै समयमा धेरै काम गर्नु छ, त्यो पनि पोलिसी लेभलमा। त्यही भएर चाहिँ हामी टिममा काम गरिराखेको छौँ, सबैजनासँग सरसल्लाह गर्दै। जस्तै अहिले हामी रङ्गशाला पनि गएका थियौँ, त्यहाँनिरको अब जुन जुन ब्ल्याक लिस्ट के कारणले परेको छ त्यो कुरालाई कसरी फुकाउने, त्यो मापदण्ड कसरी पुरा गर्ने, त्यसमा पनि हाम्रो टिमले चाहिँ वर्कआउट गरिराखेको छौँ, जसको कारण चाहिँ प्लेयरहरूले, फुटबल प्लेयरहरूले।